लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्न सकिन्छ, कति महिना पालेर बेच्ने बनाउन सकिन्छ। यो लोकल सुँगुरबाट चाहिँ कम्ती खर्चमा पनि पाल्न सकिन्छ र हामीले राम्रो आम्दानी पनि लिन सकिन्छ। 6 महिनाको लगभग अलिकति पुगेको छैन, पुग्न लाग्यो। यो सुँगुर अहिले मैले कम्तीमा बेच्दा पनि मैले 60,000 होइन त्यतिको छ, 60,000 यो। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ कुरा, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज चाहिँ होइन धेरै साथीहरू कमेन्ट छ कि हामीले चाहिँ यो लोकल सुँगुरलाई है, मेरो चाहिँ यो मेरोमा भएको चाहिँ कुन सुँगुर हो भनेर पनि धेरै साथीले जिज्ञासा पोखिराख्नु भएको। यो चाहिँ मेरोमा भएको सुँगुर चाहिँ गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो है साथीहरू। कुनै क्रसिङ पाखी बासे भनिन्छ नि, यो जति पनि गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो है साथीहरू। अनि साथीहरूले धेरैको जिज्ञासा, धेरै साथीहरूको जिज्ञासा छ मलाई अब माया गरेर जति पनि मेरो भिडियोहरू हेरिदिनु हुने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब जिज्ञासाहरू जति पनि लाग्छ मनमा चाहिँ लागेको जति पनि जिज्ञासाहरू कमेन्टमा राखिदिनु भएको छ कि हजुरकोमा भएको यो लोकल सुँगुरलाई चाहिँ हामीले चाहिँ कति महिनामा चाहिँ हामीले बेच्न सकिन्छ, कति महिना पालेर चाहिँ बेच्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनेर चाहिँ मलाई चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट राखिराख्नु भएको छ। जति पनि हुनुहुन्छ साथीहरूको जिज्ञासा राखिदिनु भएको छ उहाँहरूकै अब साथीहरूको जिज्ञासालाई मैले कमेन्टलाई मध्यनजर गरेर आज चाहिँ हजुरकोमा चाहिँ भिडियो सेयर गरिरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अब हजुरहरूलाई चाहिँ होइन यो भिडियो हेर्दै जाँदाखेरि यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको के जिज्ञासा छ भने है अझै पनि हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। आज हामीले लोकल सुँगुरलाई चाहिँ यो मेरोमा भएको लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्न सकिन्छ, कति महिना पालेर बेच्ने बनाउन सकिन्छ भन्ने टपिकै छ आज चाहिँ है साथीहरू। किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा हो। जति पनि माया गरेर मेरो भिडियोलाई रेगुलर हेरिदिनुहुन्छ उहाँहरूको जति पनि जिज्ञासालाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ, नगरे त एकदम हुँदैन। मैले कुरा मात्रै सेयर गरेर मात्रै हुँदैन होला होइन। मैले जति पनि साथीहरूको कमेन्टहरू हुन्छ, जिज्ञासाहरू हुन्छ, जिज्ञासाहरूलाई मैले होइन मध्यनजर गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ हामीले लोकल सुँगुरलाई चाहिँ देख्न सक्नुहुन्छ। अब लोकल सुँगुरलाई चाहिँ हामीले कति महिना पालेर बेच्न सकिन्छ है साथीहरू भन्ने टपिकै छ। किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा हो, जिज्ञासाको कुराहरू विषयको कुरा छ आज चाहिँ है साथीहरू। किनकि मैले एक एक गरेर साथीहरूको कमेन्टलाई, जिज्ञासाहरूलाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ है त साथीहरू। अब हामीले यो लोकल सुँगुर, तर मैले भनिरहेको छु कि यो लोकल सुँगुरबाट चाहिँ कम्ती खर्चमा पनि पाल्न सकिन्छ र हामीले राम्रो आम्दानी पनि लिन सकिन्छ। अब कम्ती खर्चमै हामीले ठुलो बनाएर बढाएर बेचेपछि त हामीले कम्ती खर्चमा अब राम्रो आम्दानी लिन सकिन्छ नि त है साथीहरू। किनकि अब लोकल सुँगुरलाई भनेको जहिले पनि अब घराइसी चारो दिँदा पनि हुन्छ, हरियो परियोमा हरियो परियो दिँदा पनि राम्रो बढिदिन्छ। यिनीहरूलाई हरियो परियोले एकदम सुट गर्छ है साथीहरू, हरियो परियोले एकदम राम्रो बढ्छ। त्यो बिहाको अब सक्नुहुन्छ। यो चाहिँ आज कति 4-5 दिन, 5 दिन लगभग 5 दिनको भयो यो सुँगुरहरू चाहिँ, यो पाठाहरू देख्न सक्नुहुन्छ है साथीहरू। 5 दिनको यो सुँगुर एकदम राम्रो राम्रो छ। हामीले आइरनहरू पनि लगाइसकेको, आइरन लगाएको चाहिँ मैले कस्तो, किनकि हजुरहरूलाई सेयर गर्नु पर्यो, भिडियो सेयर गर्नु पर्यो भनेको के भयो भने यस्तो भयो क्या। अब हामी दुईजना मात्रै थियौँ घरमा, ए आइरन चाहिँ अब हामी आफै लाउँछौँ, यो आफै लाउँछौँ, भिडियो गर्ने त्यस्तो होइन मान्छे नै भएन, त्यही भएर चाहिँ हामीले आइरन लगाएको चाहिँ देखाएनौँ, अघि बिहान मात्रै लगाएको आइरन चाहिँ हामी आफै लाउँछौँ क्या। जति पनि यिनीहरूलाई छालाको समस्या आउँछ होइन, छालाको समस्याहरू आउँछ नि त, लुतोहरू आउँछ, कोही कोही बेला बिबिरा फोका फोकी आउनुहुन्छ, त्यो फोका फोकी कम्ती कम्ती आयो भने त त्यत्तिकै ठिक भइहाल्छ। लुतो चाहिँ त्यति ठिक हुँदैन है, औषधिहरू नचलाइकन लुतोहरू आयो भने चाहिँ त्यस्तो छिटो होइन ठिक हुन टाइम पनि लाग्छ र ठिक पनि त्यति हुँदैन हौ। लुतोले त एकदम फुस्रो सेतो छाला हुन्छ, नराम्रो देखिन्छ, अनि त्यति राम्रो भने जस्तो बढी पनि दिँदैन क्या यो लुतो आएपछि चाहिँ। त्यही भएर चाहिँ हामीले।
मैले भनिरहेको छु कि यो जति पनि यो पराल लगाइदिँदा, किनकि यो भर्खर जन्मेको पाठालाई त हामीले त ओथरा त दिनु पर्यो, सोतरहरू लगाइदिनु पर्यो है, सोतरहरू लगाइदिनु पर्यो। सोतरहरू लाउने क्रममा चाहिँ अब के हुन्छ भने हामीले चाहिँ यो जति पनि सोतर लगाइदिएपछि चिसो हुन नदिने। अहिले भर्खर मैले यो सफा गरेर चाहिँ मैले भिडियो सेयर गर्दैछु है। अहिले भर्खर मैले सफा गरेर देख्न सक्नुहुन्छ। यो सफा गरेर भन्नुको मतलब चिसो हुन्छ, चारो खान्छ, के के गर्छ यसले, अब हग्छ मुत्छ सुँगुरले माउले होइन, तिनीहरू चाहिँ सफा गरेर मैले यहाँ तल्लोपट्टि पराल फालेर यो चिसो पराल फाल्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो चिसो पराल चाहिँ फाल्नुपर्ने हुन्छ। यो चिसै दियो भने चाहिँ के हुन्छ भने छिट्टो छालाको समस्या लुतोहरू आउँछ क्या। यो बच्चामै लुतो आयो भने त राम्रो फस्टिँदै फस्टिँदैन नि सुँगुरहरू है, फस्टिँदै फस्टिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब कति महिनामा बेच्ने होइन, अब 6-7 महिनामा बेच्नको लागि त हामीले सानो होइन, सानो जन्मेदेखि नै हामीले एकदम केयर गर्नुपर्ने हुन्छ हरेक कुराको है। यिनीहरू छेर्छ होइन, कुन के कारणले छेर्छ र के कारणले छालाको समस्याहरू आउँछ भन्ने कुरा एकदम केयर गर्नुपर्छ। बिचबिचमा हामी कतिवटा चाहिँ यिनीहरूलाई चाहिँ आइरन लाउने, कतिचोटि आइरन लाउने भन्ने विषयको कुरा पनि हुन्छ। त्यो विषय अब किनकि हामीले यिनीहरूलाई आइरन पनि लाउने गर्छु म चाहिँ, किनकि मैले अब राम्रो बढाउनुको लागि त मैले अब जति पनि सानो जन्मेदेखि नै मैले एकदम केयर गर्नुपर्ने हुन्छ नि त। मैले आफै कटिङको राख्ने भएपछि अब सानो बच्चादेखि नै म चाहिँ कुन कुन भिटामिन यिनीहरूलाई आवश्यक पर्छ, कुन कुन भिटामिन लाउनु पर्ने हो भन्ने कुरा होइन, मैले एकदम केयर गरेर चाहिँ मैले चाहिँ कटिङको राख्ने गरेको छु है साथीहरू। किनकि हामीले अब सुँगुर पालिसकेपछि होइन, अब पालिसकेपछि के के कुरामा ध्यान दिने, हामीले 6-7 महिनामा बेच्नको लागि चाहिँ हामीले एकदम बच्चैदेखि केयर गर्नुपर्ने हुन्छ है। हामीले साथीहरू बच्चैदेखि एकदम केयर गरेर कुन कुन भिटामिन दिने हो, कुन कुन औषधि चलाउने हो, बच्चा जन्मेदेखि नै मैले चाहिँ एकदम यिनीहरूलाई केयर गरेर चाहिँ मैले आफै कटिङको राख्ने गरेको छु है साथीहरू, आफै कटिङको राख्ने गरेको छु। त्यो भएर मैले 6 र 7 महिनामा चाहिँ यो मेरो लोकल सुँगुर चाहिँ 80-90 केजी होइन, 60-70 केजीदेखि त माथि नै हुन्छ मेरो सुँगुरहरू जहिले पनि है साथीहरू। त्यो अब 6-7 महिनामा हामीले 60-70 80 केजीको बनाउनु लागि फेरि केयर गरिराख्नुपर्छ। केयर गर्नु भन्नुको मतलब यिनीहरूलाई धेरै हेरिराख्ने भन्नुको त्यस्तो भन्नुको मतलब त्यो होइन कि हामीले जुकाको औषधिहरू यिनीहरूलाई दिनुपर्ने जति पनि भिटामिनहरू हुन्छ होइन, यिनीहरूलाई औषधि उपचार के के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले बिचबिचमा केयर गरिराख्नुपर्ने हुन्छ। अनि चाहिँ हामीले 6-7 महिनामा चाहिँ 70-80 केजीको बनाएर राम्ररी बेचेर आम्दानी लिन सकिन्छ है साथीहरू। अब टपिकै यही थियो नि त आज त है, आजको टपिकै यही थियो कि हामीले यो लोकल सुँगुरलाई चाहिँ है, यो लोकल सुँगुरलाई चाहिँ हामीले कति महिनामा चाहिँ बेच्न सकिन्छ भन्दा चाहिँ त्यस्तो है साथीहरू। कुरा चाहिँ हामीले 6 र 7 महिनामा यो लोकल सुँगुरलाई मजाले 70, 80, 90 केजीको बनाएर चाहिँ बेच्न सकिन्छ है। 60-70 केजीदेखि त माथि नै हुन्छ है 6-7 महिनामा। म ज्यादा 4-5 महिनामा पनि भन्दिनँ, किनकि मैले पालिरहेको छु, कति महिनामा बेच्छु भन्ने कुरा मलाई थाहा हुन्छ है साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ 6-7 महिनामा चाहिँ बेचेर राम्रो आम्दानी लिइरहेको छु। लोकल सुँगुरबाट पनि राम्रो आम्दानी लिन सकिन्छ, लोकल सुँगुर पालन गरेर पनि है साथीहरू। किनकि यिनीहरूलाई हामीले पालेर मात्रै चाहिँ हुँदैन है, फेरि पालेर म 6-7 महिनामा आम्दानी आइहाल्ने रहेछ होइन, आइहाल्ने रहेछ भनेर खोरमा मात्रै लाएर चाहिँ हुन्न। चारो राम्रो राम्रो भन्नुको मतलब यिनीहरूलाई एकदम बढाउँछु भनेर फिटको दाना होइन राम्रो राम्रो दिए पनि यिनीहरूलाई एकदम जुका क्लियर होइन, क्लियर भएको छैन भने चाहिँ यिनीहरू बढ्दैन पनि, भने जस्तो चारो पनि खाइदिँदैन, भने जस्तो चारो नखाएपछि सुँगुर बढ्दै बढ्दैन है साथीहरू। यो माउ हो, भर्खर बित लागेको भन्दा पनि 1.5 महिनाको त्यस्तो भइसक्यो बित लागेको चाहिँ। कति एउटै कुरा रिपिट गर्नुहुन्छ भन्नुहुन्छ, किनकि म किन रिपिट गर्छु होइन भन्दा चाहिँ यो हुन्छ है साथीहरू। के हुन्छ भने अब मेरो भिडियोमा जति पनि पहिले पहिलेको साथीहरू हुनुहुन्छ होइन, उहाँहरू त अलरेडी नै मायामा हजुरहरूको साथ र सपोर्ट त मलाई छँदैछ नि होइन, साथ सपोर्ट भन्ने कुरा हजुरहरूको जति पनि छँदैछ मलाई है। अब जति पनि मेरो च्यानलमा मेरो भिडियोमा नयाँ साथी जोडिनुहुन्छ उहाँहरूको लागि त उहाँहरूले त अब नयाँ भिडियो हेर्नु भएको हुँदैन नि त होइन, भएको हुँदैन, नयाँ साथी जोडिनुहुन्छ उहाँहरूले त। त्यही भएर मैले बिच बिचमा हल्का अगाडिको कुराहरू पनि रिपिट गर्नै पर्ने हुन्छ कि नयाँ साथी जोडिनुहुन्छ उहाँहरूको लागि पनि मैले चाहिँ केही केही कुराहरू होइन बिच बिचमा पहिले गरेको कुराहरू पनि मैले रिपिट गरिरहेको छु, रिपिट गर्नै पर्ने हुन्छ भन्नुको मतलब चाहिँ यो है, त्यही भएर चाहिँ हो।
है त साथीहरू। अनर्थ नराम्रो नसोचिदिनु होला है साथीहरू। मनमा लागेको जति पनि अब जिज्ञासा छ पोखिने त भनिहालेको छु मैले होइन, र पनि मैले भिडियोमा जति पनि भन्ने क्रममा होइन, भन्ने क्रममा मैले भनिरहेको छु कि मैले नयाँ साथीको लागि भए पनि केही केही कुराहरू बिच बिचमा रिपिट गर्नै पर्ने हुन्छ है जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले रिपिट गर्दा पनि मैले भनेरै रिपिट गरिरहेको छु कि नयाँ साथीको लागि होइन, नयाँ साथी जोडिनुहुन्छ जति पनि उहाँहरूको लागि भए पनि मैले चाहिँ केही कुराहरू होइन रिपिट गर्नै पर्ने हुन्छ। पहिले गरेको कुराहरू पनि एउटा दुइटा त रिपिट गर्नै पर्ने हुन्छ नि त होइन र, नत्र भने त एक्कासी एउटै टपिकको मात्रै कुरा गऱ्यो भने चाहिँ अलिक हुँदैन कि जस्तो लाग्छ। हुन्छ हुन त, र पनि टपिक बनाएर अर्कोचोटि नेक्स्ट भिडियोमा मैले सेयर गर्दा त हुन्छ। र पनि अब किन होइन, हल्का हल्का कुरा त अब सुँगुरको विषयमा केही कुराहरू छ भने होइन, त्यो कुराहरूलाई चाहिँ मैले अब रिपिट गर्दा मिल्छ कि जस्तो लागेर चाहिँ मैले चाहिँ हल्का हल्का भए पनि रिपिट गरिरहेको हुन्छु है। अनर्थ नराम्रो नसोचिदिनु होला है साथीहरू। अब किनकि मैले धेरै कुराहरू अहिलेसम्म चाहिँ सेयर गरिरहेको छु कि धेरै साथीले मन पनि पराइदिनु भएको छ मेरो जति पनि भिडियोहरू छ होइन, धेरै साथीले मन पराइ। अब यो सुँगुर हेर्नुहोस् है साथीहरू, यो सुँगुर मेरो अहिले 6 महिना, 6 5.5 या 6 महिना अलिक पुगेको छैन, 6 महिना अलिक पुगेको छैन हौ, 6 महिना, 6 महिनाको लगभग अलिकति पुगेको छैन, पुग्न लाग्यो। यो सुँगुर अहिले मैले कम्तीमा बेच्दा पनि मैले 60,000 होइन त्यतिको छ, 60,000। यो 65 केजी लगभग 65 भन्दा त अलिक माथि नै छ होला हौ। साथीहरूले जति पनि आउनुहुन्छ अब हेर्न ठुलो जति पनि व्यापारी हुनुहुन्छ, यो अब तपाईँहरूको सुँगुर यति यतिको छ, यतिमा दिनु भन्नुहुन्छ। 65 केजीभन्दा त उकालोको छ है यो सुँगुरहरू है साथीहरू, देख्न सक्नुहुन्छ। किनकि मैले चाहिँ लोकल सुँगुरलाई अब पाल्दाखेरि पाल्ने क्रममा चाहिँ अब जहिले पनि चारो के के दिने होइन, के के दिने भन्ने कुरा चाहिँ मैले भनिहालेको छु। हरियो परियो मैले घराइसी चारोहरू दिएर चाहिँ अहिलेसम्म पालिरहेको छु। मैले कुनै फिटको दाना होइन भन्ने चाहिँ मैले दिएको छुइनँ है साथीहरू। अब हरियो परियो भन्नु मात्र त दिएर हुँदैन है, यिनीहरूलाई हामीले मकैको च्याक्ला ब्रानहरू बिच बिचमा अलिअलि मिसाएर दिनुपर्ने हुन्छ। ज्यादा पनि अब हामीले अब पुर्याउनु छ नि त, कम्ती खर्चमै हामीले चाहिँ सुँगुर पालेर आम्दानी लिनु छ नि त भने त हामीले घराइसी चारोमै फोकस गर्नुपर्ने हुन्छ है साथीहरू। फिटको दानामा बल गरेर चाहिँ अलिकति हामीलाई नाफा त हुन्छ, फिटको दाना दिँदा पनि हामीलाई नाफा नहुने त होइन, र पनि कम्ती मात्रामा बस्छ है, नाफा चाहिँ हुन्छ है। गरिसकेपछि जे कुरा पनि सम्भव छ, जे कुरा पनि सम्भव हुन्छ, गरे भने चाहिँ जे पनि हुन्छ है साथीहरू। त्यही भएर मैले चाहिँ अब अहिलेसम्म चाहिँ घराइसी चारोहरू कम्ती, यो सुँगुरको खोर पनि मेरो हेर्न सक्नुहुन्छ, कम्ती लगानीको मैले चाहिँ अब भनिरहेको छु कि मैले चाहिँ जति पनि सुँगुर पाल्दाखेरि बाहिरबाट नकिनी होइन, कम्ती खर्चमा आफै बच्चा उत्पादन गरेर मैले खोरमा लाएर चाहिँ पालिरहेको छु अहिलेसम्म चाहिँ। आफ्नै जति पनि यो जति पनि सुँगुर बेच्छु म, सुँगुर बेचेर जति पनि इन्कम आउँछ होइन, इन्कम आउँछ, इन्कम आएकोले केही मात्रामा सुँगुरमा खर्च गर्छु, सुँगुरमा खर्च गर्छु। त्यसपछि अनि आफूलाई आएको जति पनि नाफा हुन्छ त्यो त आफ्नै भइहाल्यो नि होइन र साथीहरू। अब आफूले जान्नुपर्ने हुन्छ। कम्ती खर्चमा म यो सुँगुर पालेर बढाएर चाहिँ अलिक राम्रै आम्दानी लिन्छु हौ होइन भन्ने एउटा मनमा लागेको छ, लाग्छ नि त जसको पनि त्यस्तो अब मनमा लाग्यो भने चाहिँ हामीले जति पनि घराइसी चारोहरू मिहिनेत गर्नु पर्यो। सिजन अनुसार जति पनि सिजन हुन्छ, सिजन अनुसारको हरियो परियो लाउनु पर्यो है साथीहरू। सिजन अनुसार हुन्छ नि त, सिजन अनुसारको हरियो परियो लाउनु पर्यो आफूले। यतिखेर अब यो जति पनि साउन भदौ होइन, साउन भदौको सिजनमा चाहिँ के हुन्छ भने हाम्रोमा जति पनि खेतबारीमा हरियो परियो अब मानेहरू भयो, हामीले एकदम सुँगुर घराइसी चारो बनाएर दिएपछि अगाडि नै जो गर्नुपर्ने हुन्छ है भनेर मैले धेरै भिडियोमा अहिलेसम्म रिपिट गरिरहेको छु। अब जति पनि देख्न सक्नुहुन्छ यो हरियो परियो सुटुनीको पत्ताहरू हेर्नु है, टन्न छ मेरो, किनकि म घराइसी चारो बनाएर दिने गरेको छु, त्यो भएर मैले अगाडि नै जो गर्छु है साथीहरू, अगाडि नै जो गरेको हुन्छु जहिले पनि मैले चाहिँ। अनि अब त्यसपछि अब यो सक्छ भदौ असोज होइन, भदौ लगभग भदौ असोजसम्म चाहिँ पुग्छ, असोजसम्म पुग्छ यो हरियो परियोले। त्यसपछि अनि फेरि म चाहिँ धान काट्नुभन्दा अगाडि पनि हुन्छ। धान काट्नुभन्दा अगाडि मेरो चाहिँ अब 2-3 गरा खाली जग्गा राखेको छु मैले होइन। खाली जग्गा भन्दा पनि केही बोट बिरुवाहरू सुपारीहरू लाग्छौँ हामीले भर्खर भर्खर। अब सुपारी लाग्छौँ, सुपारीहरूमा चाहिँ अब सुपारी लगाएको भित्रभित्र चाहिँ हामीले मुलाहरू भयो होइन। मुला भन्नुको मतलब मुला चाहिँ खानको लागि पनि हुन्छ र पनि म चाहिँ चारोकै लागि चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ मैले मुलाहरू हल्का तोरीहरू मिसाएर होइन दिने गरेको छु, लाउने गरेको छु आफ्नो खेतहरूमा। अनि तिनीहरू पनि दिने। त्यसपछि अनि यो भदौ अब असोज अब एक महिनापछि त भइहाल्छ, भदौमा भदौ र असोजमा छरेपछि त हामीले असोजसम्म त हामीले हरियो परियो अलिअलि जो गरेको भइन्छ। अनि त्यसपछि अनि असोज सुरु असोज लाग्दाखेरि चाहिँ हामीले जोताएर के के गरेर हुन्छ, हामीले मुलाहरू हरियो परियो सुँगुरको लागि जो गरिहाल्नु पर्छ है साथीहरू। अनि त्यसपछि फेरि अनि त्यो सकिन्छ। अब मङ्सिरमा फेरि धान काटिन्छ। धान काटेपछि फेरि हामी चाहिँ जोताएर होइन आलुहरू रोप्दाखेरि सिमीहरू हरेक कुरा हुन्छ नि त। जति पनि हामीले खेतीपाती गर्दाखेरि सिजन अनुसारको खेती गर्छौँ। अब खेती गर्दा चाहिँ हामीले बिच बिचमा मुलाहरू भयो, तोरीहरू हल्का हल्का मिसाएर लाउँदा पनि त्यस्तो चारो दिँदा पनि त्यो हरियो परियो दिँदा पनि यिनीहरूलाई एकदम सुट गर्छ है साथीहरू। यिनीहरूलाई फरक त्यस्तो सुट नगर्ने त्यस्तो भने चाहिँ हुँदैन, एकदम राम्रो सुट गर्छ है। मुलाहरू भयो, मुला त्यस्तो लाउने। अनि कोपी, बन्दाकोपी एकदम राम्रो खान्छ यिनीहरूले, सुट पनि गर्छ। मैले चाहिँ बन्दाकोपीहरू पनि लाउने गरेको छु एक गरा है साथीहरू। एक गरा चाहिँ बन्दाकोपीहरू पनि लाउने गर्छु। यसपालि चाहिँ अब सुँगुर अलिकति ज्यादा मात्रामा राख्नु पर्यो होइन अरू बेलाभन्दा। अब भएछ भने म 20-30 वटै कटिङको राख्ने सोचमा छु होइन, राख्ने सोचमा छु। अब दुई तिनवटा माउकै राख्ने सोचमा छु। अब हेरौँ, अब गर्दै जाँदाखेरि समयअनुसार चल्नुपर्ने हुन्छ। समयले अब के गर्छ हेरौँ होइन, समय र परिस्थितिले गर्छ जे कुरा पनि। अहिले भनेर मात्रै अलिकति सम्भव नहोला कि जस्तो है साथीहरू। अब हामीले जे गर्दा अहिले भनेर पनि होइन, अब समयअनुसार अब समय बदलिन्छ। अब समय बित्दै जाँदाखेरि अब के आउँछ, मोड चेन्ज पनि हुनसक्छ होइन। अब के समस्याहरू पनि आउन सक्छ। अब त्यस्तो के आयो भने हामीले अलिक कम्ती पनि राख्न सक्छु है साथीहरू। अब मैले चाहिँ अब जहिले पनि घरै चारो बनाएर दिने भएपछि सिजन अनुसारको है साथीहरू, सिजन अनुसारको चाहिँ हरियो परियो लाएर सुँगुरहरूलाई चाहिँ मैले दिने गरेको छु है। एकै सिजनमा लाएर मात्रै कहाँ हुन्छ त, हुँदै हुँदैन नि। जति पनि सिजन अनुसारको हरियो परियो हुन्छ है, त्यो चाहिँ लाएर हामीले राम्ररी सुँगुर पालेर 6 र 7 महिनामा 70 80, 60देखि माथि 60 70 80 केजीको बनाएर मजाले बेच्न सकिन्छ। यो लोकल सुँगुरबाट चाहिँ राम्रो बेचेर आम्दानी लिन सकिन्छ है साथीहरू। धेरै पनि पाल्नु पर्दैन, किनकि धेरै साथीहरूको जिज्ञासा छ कि आज चाहिँ हामीले यो लोकल सुँगुरलाई चाहिँ कति महिनामा चाहिँ बेच्न सकिन्छ होइन। तर प्रायः गरेर लोकल सुँगुर नपाउने ठाउँ भनेको त्यति हुन्न, प्रत्येकको घरमा हुन्छ जस्तो लाग्छ। र पनि अब कुनै कुनै ठाउँमा त अब पाखरी बासे पाल्ने चलन हुन्छ, अब कुनै ठाउँमा पाखरी बासे पाल्ने चलन हुन्छ, कुनै ठाउँमा अब हाइब्रिडहरू भयो, ल्यान्ड्रेसहरू भयो हुन्छ नि त, जात जात। अब तिनीहरू त हाइब्रिड भइगयो नि। यो त हाम्रो चाहिँ मेरो, यो चाहिँ मेरो चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है, कुनै हाइब्रिड र क्रसिङ भन्ने छैन। मैले चाहिँ अब किनकि यो लोकल सुँगुर भनेको एनी how बिक्ने, एनी टाइम बिक्ने हो क्या। यो भाउ नआउँदा पनि गाउँघरमा काटेर पनि राम्रो बिक्छ। अब गाउँघरमा यो जति पनि अब हाइब्रिड सुँगुरहरू छ, यो त हाइब्रिड सुँगुर हो, त्यस्तो मन पर्दैन हो भन्ने जति पनि हुनुहुन्छ, अब उहाँहरूको लागि उहाँहरूले पनि त अब त्यस्तो मन नपर्ने अवस्थामा यो गाउँघरमा भनेको लोकल सुँगुरै राम्ररी चल्छ है साथीहरू। नबिक्ने भन्ने चाहिँ एकदम हुँदैन। नत्र म पाखरी बासे पालिहाल्छु नि, पाखरी बासे राम्ररी बढ्छ पनि, चारो त्यही खाने हो होइन, केही अलिक बढी मात्रामा खाला। र पनि मैले चाहिँ त्यही भएर चाहिँ लोकल सुँगुरमै फोकस दिएर अहिले चाहिँ लोकल सुँगुरै पालिरहेको छु है साथीहरू। यो चाहिँ कुनाइदिनु भन्छ क्या, यस्तो सुबानी छ, यस्तो मजाको छ क्या, सुबानी छ है यो सुँगुर चाहिँ एकदम राम्रो छ। त्यो पनि ब्याउन ब्याउन लागिरहेछ, एकदम राम्रो। यसले पनि राम्रो ब्याउँछ भने जस्तो सपारिदिन्छ बच्चा पाठाहरू। एउटा माउ चाहिँ अलिकति छ र पनि मैले बिस्तारै गरेर होइन बटुल्दै मतलब कलेक्सन गर्दैछु, कम्ती कम्ती गर्दै, किनकि एकैचोटि पालेर खर्च ज्यादा पनि हुन्छ। यिनीहरूलाई चारो पानी गर्नु पर्यो, प्रथम कुरा चारो पानीमा खर्च हुन्छ। अनि त्यसपछि अनि किनकि मैले चाहिँ अब जति पनि यिनीहरूलाई चारो पानी गर्दा भनेको बाहिर मेरो खर्च कुनै केही होइन लाउने गरेको छुइनँ। मैले चाहिँ सुँगुर बेचेर जति पनि यिनीहरूले चारो कति खान्छ होइन छुट्याउँछु म है, छुट्याउँछु। अनि त्यसपछि अनि छुट्याएर अनि फेरि आफूलाई आम्दानी भएको राख्ने गरेको छु, कुनै बाहिरबाट खर्च गरेको छुइनँ। यो सुँगुर पालेर मैले चाहिँ म्यानेज गरिरहेको छु है। सुँगुरलाई चारो पानी गर्ने खर्च चाहिँ त्यसरी गरिरहेको छु मैले, किनकि अब आतेस लाग्छ नि त, कुन खर्चले चाहिँ पुर्याउनु होला भन्ने त सबैको मनमा लागेको हुन्छ नि त। खर्च चाहिँ त्यसरी पुर्याउनु पर्ने हुन्छ र पुर्याइरहेको छु है मैले चाहिँ साथीहरू, पुर्याइरहेको छु मैले चाहिँ। अब यो लोकल सुँगुरलाई ज्यादा पनि पाल्ने गरेको छुइनँ। बच्चा चाहिँ यता सुतिरहेछ, देख्न सक्नुहुन्छ, मजा मजाको छ। यो डबल पिटको मासुको पाल्दा पनि एकदम राम्रो बढिदिन्छ, सप्रिदिन्छ है यो सुँगुर चाहिँ, किनकि डबल पिटको चाहिँ मजाले मासु पनि लाग्छ क्या ढाडमा, सिङ्गलको चाहिँ त्यस्तो धार मात्रै हुन्छ। हाम्रो म एउटा त्यस्तो छ। अब किनकि हामीले सुँगुर पालेपछि बिच बिचमा कुन कुन भिटामिन दिने भन्ने केयर चाहिँ गर्नुपर्छ है। सुँगुर पालेर हामीले 6-7 महिनामा बेच्नु हुने रहेछ, आम्दानी आइहाल्ने रहेछ भनेर अलिकति ढुक्क भएर होइन पालेर मात्रै चाहिँ हुँदैन। हामीले बिच बिचमा औषधि उपचारहरू, जुकाको औषधिहरू कतिखेर दिने होइन भन्ने कुरा मैले धेरै भिडियोहरू सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब थाहा पाइसक्नु होला हजुरहरूले, किनकि जहिले गर्ने भनेको आफूले गरेको, जानेको र अनुभव गरेको कुरा सेयर गर्ने हो, नजानेको र अनुभव नभएको कुरा एकदम सेयर गर्नुहुन्न है साथीहरू। त्यही भएर अब हामीले लोकल सुँगुरलाई चाहिँ अब टपिकै यही थियो कि हामीले लोकल सुँगुरलाई चाहिँ कति महिना पालेर चाहिँ बेचेर आम्दानी लिन सकिन्छ, धेरै साथीहरूको जिज्ञासा थियो। त्यही अब टपिकै त्यही थियो। हामीले लोकल सुँगुरलाई चाहिँ हामीले 6 र 7 महिनामा कटिङको पाल्दाखेरि 6 र 7 महिनामा चाहिँ पालेर ठुलो बनाएर बेचेर राम्रो आम्दानी लिन सकिन्छ, बेच्ने बनाउन सकिन्छ 6-7 महिनामा चाहिँ है साथीहरू। अब हजुरहरूलाई यो भिडियोमा हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुरा राम्रो लाग्यो भने लाइक गरिदिनु होला। अब हजुरहरूको मनमा लागेको जिज्ञासा चाहिँ राख्नु बिर्सिनुहुन्न है, राख्नुपर्छ। अनि हजुरहरूले हेर्दा हेर्दै च्यानलमा सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब हजुरहरूलाई मेरो भिडियो अन्तसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिँदै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटिहालिन्छ। Bye bye.